हजुर, त्यहाँ भइरहेको, त्यहाँ सम्पन्न भएको छ भर्खरै होइन, त्यही तपाईँले
बन्जुमा। हजुर,
यसै गरी अतिथिको आसन गर्नु सितिरियो करातेका पूर्व खेलाडी श्री विष्णु पासाजीलाई हार्दिक अनुरोध गर्दछु। लुम्बिनी टेलिभिजनका नरेन्द्र कर्मीजीलाई अनुरोध गर्दछु।
कराते प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण मेरो आदरणीय गुरु साथीवर्ग, साथै हाम्रो यो कार्यक्रमलाई चाहिँ एकदमै विश्वभरि फैलाइदिने आदरणीय पत्रकार महोदयहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति भन्दै म अब कार्यक्रमलाई फोकस गर्न चाहन्छु।
नियम भन्नुभयो WTF।
World karate फेडरेसनको नियमअनुसार खेलाउनु WKF होइन, त्यसमा चाहिँ चारवटा विधालाई चाहिँ त्यसमा समावेश गरेको हुन्छ। सितोरियो, वदारियो, सोतोकान र गोजोरियो, यो चारवटा विधा भएकोहरूले यसमा सहभागी गराउन सक्नुहुन्छ।
चारवटै विधाको फाइट गर्नु पायो,
यसमा नाम चाहिँ गोजोरियो सितोरियो भन्ने हुँदैन होइन, यो कराते मात्रै भन्ने हुन्छ। सहभागी
कराते विधाको चारवटा विधाको सबै फाइट गर्नु पायो।
हजुर,
एस्टिमेट लगभग 6 देखि 7 लाखसम्म लाग्ने जसो अनुमानित छ, किनकि बढी पनि हुनसक्छ। खेलाडीहरूलाई, विदेशी पाहुनाहरूलाई 3 दिन बस्न दिनेछौँ, बिहान साँझ खाना, त्यसै गरेर ब्रेकफास्ट, यो सबै हुनेछ। त्यसले गर्दाखेरि अन्दाजी 6 देखि 7 लाखको बजेट लाग्न सक्ने चाहिँ अनुमान गरिएको छ। शनिबार र आइतबार यो कार्यक्रम हुन गइराखेको छ हाम्रो यही बिग चेयरको रिसोर्टमा।
कुन रिसोर्ट यही हो?
बिग चेयर, हजुर, बिग चेयर रिसोर्ट, यही तिलोत्तमा 3 राष्ट्रियबाट अनि त्यसै गरेर कपिलवस्तुबाट पनि यो खेलमा सहभागिताको लागि आउँदै हुनुहुन्छ। अरू केही चाहिँ हजुरहरूको जिज्ञासा छ भने हजुरहरूलाई म श्रीलङ्का, बङ्गलादेश गरी, जसमध्ये नेपालका लगभग हाराहारी 200देखि 250सम्म विद्यार्थीहरू आउनेछन्। अनि त्यसै गरेर इन्डियाबाट लगभग आउँछन्, लगभग 120 जना जति इन्डियाबाट आउँछन्। लगभग भुटानबाट 15-20 जना, लगभग 20 जना जति आउँछन्। त्यसै गरेर श्रीलङ्काबाट 10 जना आउँछन्, बङ्गलादेशबाट 5 जना आउँछन्। त्यसै गरेर हाम्रो यो खेलमा 62वटा क्याटेगोरीमा चाहिँ खेल हुँदा गइरहेको छ, 62वटा, जसमा चाहिँ 9 वर्ष, 6 वर्षदेखि 7 वर्ष, 7 वर्षदेखि 8 वर्ष, 8 वर्षदेखि 9, 9देखि 10, 10देखि 11 गर्दै सिनियर क्याटेगोरी 18 प्लससम्मको चाहिँ यसमा यो खेलमा सहभागिता गर्नेछन्। कुल लगभग हामीले कुरा गर्दाखेरि लगभग 350देखि लिएर 400को विद्यार्थीहरूको, खेलाडीहरूको चाहिँ यहाँ उपस्थिति हुनेछ। त्यसै गरेर हाम्रो यहाँको स्थानीय रूपन्देहीको मात्र नभइकन अन्य जिल्लाहरूको पनि हामीले बोलाइएको छ। वर्षदेखि लिएर 18 plus cadets, sub junior, junior, senior गरेर खेलाइनेछ। हुन्छ वेटमा, त्यसमा नि वेट हुन्छ, त्यसमा पनि काता पनि हुन्छ।
त्यसमा पनि वेट हुन्छ।
हामीले प्रायः जसो विदेश लानु पऱ्यो भने पहिला जसो सेलेक्सन गर्छौँ। अब जस्तै अब तिलोत्तमा नगरपालिकाबाट नगर सेलेक्सन गर्छौँ, त्यसपछि गएर जिल्ला सेलेक्सन हुन्छ, प्रदेश सेलेक्सन हुन्छ, त्यसपछि नेसनल हुँदै जाने गर्छौँ। जसमध्ये हाम्रै तिलोत्तमा नगरपालिकाको एकजना भाइ गएको भुटानमा 56 होइन, 56 अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा भएको Seven साउथमा चाहिँ यही तिलोत्तमा नगरकै नगरपालिकाको गौरव भाइ गएर सेकेन्ड मेडल भएर आएको, जसमध्ये हाम्रा गुरुवर्गहरू पनि यहाँबाट जानुभएको थियो।
7 South Asia.
त्यसै गरी हामीले यहाँबाट लाने गर्छौँ। विगतमा पनि हामीले गएको एक वर्ष पहिला हामी इन्डियाबाट इन्डिया च्याम्पियनसिप खेल्न गएको थियो अन्तर्राष्ट्रिय, त्यसमा पनि नेपाललाई सेकेन्ड बनाएर लिएर आएको थियो, जसमध्ये प्रायः जसो हाम्रो तिलोत्तमाकै खेलाडीहरू थिए। सानो क्याडेट्सका 6 वर्षदेखि 7 वर्षको लिएर 20, 25, 30, 35सम्म राखे, 30सम्म राखिएछ। त्यसपछि जति जति उमेर बढ्दै गर्छ त्यति त्यति क्याटेगोरी पनि वेट पनि अगाडि नै राखिएको छ।
त्यस्तो चाहिँ अप्ठ्यारो हुने चाहिँ सिर्जना जस्तो वातावरण चाहिँ छैन।
हजुर।
लगभग लगभग एकदमै हाम्रा मित्र राष्ट्रहरूबाट एकदमै हर्ष उल्लासको साथमा हामी आउँछौँ, तपाईँहरूले चाहिँ हामीले बोलाउनु भएको छ, हामी आउँछौँ भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ एकदमै राम्रै वातावरणमा र चाहिँ धेरैभन्दा धेरै खेलाडी चाहिँ सहभागिता हुनेछन्।
कति जति खेलाडी सहभागी हुन्छन्, कति मेडलको लागि त्यसको
62वटा क्याटेगोरी छ यसमा। 62वटामा जस्तै तपाईँको मैले अघि नै भनिसकेको थिएँ, cadets, sub junior, junior, senior. Cadets भनेको तपाईँको बच्चा साना 10 वर्षदेखि बच्चा, त्यसपछि गएर 12 वर्ष सब जुनियर, त्यसपछि गएर जुनियर 14, 15, 16, त्यसपछि गएर त्यहाँदेखि माथि 18 प्लसदेखि सिनियर, जसमा सबभन्दा सानो वेटको छन् 20 केजीदेखि भने सबभन्दा हाइएस्ट वेटको छ 84 प्लस।
रूपन्देहीका अध्यक्ष श्री नारायण बहादुर थापाज्यूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थानेश्वर राईज्यूले टिएस राई भनेर चिन्छौँ हामीले, हाम्रो आदरणीय गुरु, उहाँको टोटल यो हाम्रो रूपन्देही अथवा पश्चिम नेपालमै हाम्रो शिवचरण चौधरी गुरु नेपालभरि पल्लो सिद्ध करातेको थियो अल नेपाल भने अहिले धेरै करातेहरू आउनुभएको छ। र यो कराते अघि मैले भनिहालेँ, यो हाम्रो गेम चाहिँ डब्लुकेएफको नियमअनुसार नै खेलाउन गइरहेको छ, जसमा चाहिँ सितोरियो, वादोरियो, सोतोकान, गोजोरियो चारवटा विधाका खेलाडीहरू यसमा समावेश हुनेछन्। र यो चाहिँ खेल चाहिँ खेलाडीहरूको क्षमता अभिवृद्धि र एउटा एक्सपिरियन्स पनि सेयर गर्ने र मित्र राष्ट्रहरूसँग एउटा सम्बन्ध अझै प्रगाढ गराउने को लागि चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दै।
प्रदान गर्नेछ र अन्तर्राष्ट्रिय रूपमा नेपालीहरू र अन्तर्राष्ट्रिय खेलाडीहरूका बिचमा हुने प्रतिस्पर्धाले खेललाई अझ निखार ल्याउन यस प्रतियोगिताले भूमिका खेल्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। आयोजनामा हामी सञ्चार क्षेत्रबाट पनि सहयोग, सञ्चार क्षेत्रको सहयोग रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यस प्रतियोगिताको पुनः सफलताको कामना गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो अहिले आज यो सितोरियो कराते सङ्घ तिलोत्तमाको आयोजनामा हुन गइरहेको यो प्रथम अन्तर्राष्ट्रिय लुम्बिनी कराते प्रतियोगिताको सफलताको कामना गर्दछु। र यहाँहरूलाई म नेपाल कराते महासङ्घको तर्फबाट सानो जानकारी पनि गराउन चाहन्छु। अघि मैले कुराहरू उहाँबाट यो कुनै पनि रूपन्देहीभित्रको कन्टेस्टमा कुनै पनि प्रतियोगिताहरू जब सञ्चालन हुन गइरहेको हुन्छ त्यसको अनुमति नेपाल कराते महासङ्घले दिएपछि मात्र सञ्चालन हुने गर्छ। अस्ति उहाँले 15 गते नेपाल कराते महासङ्घलाई अनुमतिका लागि पत्र काट्नुभएको थियो र त्यसको मैले चाहिँ नि सोधपुछको क्रममा, अनुसन्धानको क्रममा उहाँले यो ठाउँमा तिलोत्तमा 3 को यो बिग चेयरमा चाहिँ नि कार्यक्रम आफूले गर्न गइरहेको र त्यसमा भुटान, बङ्गलादेश, श्रीलङ्का, भारत र नेपाल गरेर लगभग 350 जना खेलाडीहरू सहभागी हुने भनेर उहाँले जानकारी गराउनु भएको थियो। र त्यो अघि विश्व कराते जुन यो नेपाल कराते महासङ्घ छ, यो कुनै सङ्घहरूको सङ्घ चाहिँ होइन कि विश्व कराते महासङ्घको एउटा सङ्घ, यो चाहिँ नि स्थानीय तहको प्रत्येक देशमा यसको सङ्घहरू हुन्छ है। विश्व कराते महासङ्घ अन्तर्गत जस्तै एसिया कराते महासङ्घ हुन्छ, त्यसपछि साउथ एसियन हुन्छ, त्यस्तै आफ्नो देशमा आफ्नो आफ्नो महासङ्घहरू हुन्छ। त्यस महासङ्घको सबभन्दा तल्लो निकाय भनेको जिल्ला कराते महासङ्घ हो। यस अन्तर्गत चाहिँ नि अब जति पनि खेलहरू हुन्छ, अघि डब्लुकेएफको रुल्स आयो, डब्लुकेएफको रुल्समा आबद्ध भएका जति पनि करातेहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो खेलमा सहभागी हुन पाउनुहुन्छ। र मैले अघि इन्सुरेन्सको कुरा आइरहेको थियो र अहिले हामीले चाहिँ नि यो भर्खर भर्खर यो नेपाल कराते महासङ्घ एउटा लाइनमा आइरहेको छ, आफ्नो काम गरिरहेको छ। र अब आगामी दिनहरूमा नेपाल कराते महासङ्घले नियम पनि ल्याउँछ, अब जसको दुर्घटना बिमा अथवा स्वास्थ्य बिमा चाहिँ हुँदैन त्यसले चाहिँ कुनै पनि प्रतियोगिताहरू खेल्न नपाउने भन्ने चाहिँ हामीले अवधारणा पनि ल्याएका छौँ। र यो तत्कालै यो कार्यक्रम आइसकेको भएर चाहिँ अहिले हामीले लागू गर्न चाहिँ सकेनौँ, यो प्रक्रियामै छ, अब इन्सुरेन्स कम्पनीसँग भइरहेको छ। र आगामी दिनहरूमा मैले यस रूपन्देही जिल्लाभित्र जति पनि कराते खेलहरू, डोजोहरू हुनुहुन्छ सबैजनालाई मैले चाहिँ नि नेपाल कराते महासङ्घमा आबद्ध भएर र प्रक्रियागत ढङ्गले अनुमति लिएर मात्र खेलहरू सञ्चालन गर्नका लागि अनुरोध गर्न चाहन्छु। साथसाथै पुनः फेरि मैले यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन यो पहिलो मेरो एक्सपिरियन्स हो, यो मेरो लुम्बिनी अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा फर्स्टचोटि म गराउन गइराखेको छु। म लगायत मेरो यहाँ सम्पूर्ण टिमहरू, मलाई सपोर्ट गर्ने मेरो गुरुवर्गहरू जो हुनुहुन्छ उहाँहरूको then हो। उहाँहरू म त अगाडि देखिने मात्रै हो, तर मेरो पछाडि ब्याक सपोर्टर भनेको आदरणीय कृष्ण गुरु हुनुहुन्छ, सन्तोष गुरु हुनुहुन्छ, आदरणीय हाम्रो नारायण गुरु हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ पुरानो खेलाडी विष्णु पाठक हुनुहुन्छ, त्यसै गरेर मेरो आदरणीय साथी हुनुहुन्छ सञ्जय कुमार चौधरी उहाँ, त्यसै गरेर हाम्रो आदरणीय गुरु हुनुहुन्छ उमेश थापा गुरुज्यू। उहाँहरूको सहयोग र साथ सपोर्टले गर्दाखेरि यो आज म यस ठाउँमा उभिन सफल भएको छु। निमन्त्रणामा र हाम्रो टिमको निमन्त्रणामा पत्रकारज्यूहरू यसरी उपस्थित भइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट साथै यस सङ्घको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी नै मलाई यस सङ्घलाई सहयोग गर्नुहुनेछ र परेको बेलामा आइदिनु हुनेछ भन्ने म आशा र विश्वास लिएको छु। आगामी दिनमा पनि उहाँहरूले हामीलाई यसरी नै सहयोग र सपोर्ट गर्नुहुनेछ। खास गरी यो च्याम्पियनसिप गराउनुको कारण के हो भने हाम्रो खेलकुदको माध्यमबाट राष्ट्रलाई चिनाउने र कुना काप्चामा रहेका जुन गाउँमा छरिएरहेका हाम्रो खेलाडीहरू हुन्छन् तिनीहरूलाई निकाल्ने र आफ्नो राष्ट्रको नाम अगाडि बढाउनका लागि, त्यसै गरेर सभ्य संस्कार दिलाउनका लागि पनि हामीले यो कराते खेलिन्छ। यसको मेन मोटो भनेको यही हो कि सभ्य नागरिक बनाउने, अनुशासित बनाउने र आफ्नो देशको झन्डा अरू देशकोमा गएर चिनाउने मुख्य उद्देश्य यो रहेको छ। म एकचोटि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हाम्रो यस सङ्घको बोलाउँदाखेरि हजुरहरूले आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी दिलाउन चाहन्छु।